भारो लाउँदाखेरि माइला
आसेउन चुमै आसेउन।
Welcome छ है।
यो बाबुलाई मुखको मास्क निकाल न। हो त्यसै, हो त्यसै।
यो नानी यता हेर त, यो नानी को हो? बल्ल थाहा पाएको आमाहरूलाई त
म त यसको साङ्लो लिएर आएर त्यहीँ बाँध्नु भनेर यहाँ राखेको थियो, बाँध्नु बिर्सेर लिएर आउनु है साङ्लो।
यो यहीँ बाँधेर छोड्यो अहिले सकेपछि।
होइन, बेसी करायो।
यहीँ बाँधेर।
अर्को हप्ता हामी गाउँमा कार्यक्रम गर्ने निर्णय गरेका छौँ।
हो खालो।
त्यस कार्यक्रममा तिमी दुईजनाले
त्यो सस हाल।
है, तिमी दुईजनाले
यो सस हो।
र त्यो कार्यक्रममा हिरो र चन्द्र चाहिँ नाच्ने है, दिलमायाले र मैले चाहिँ होइन, हल्ला नगर। अब के गर्ने भनेपछि तिमीले म गाउने होइन, उनीहरू चाहिँ नाच्छ। अब यही अनुसार चाहिँ अब साथ दिनुपर्छ होइन। बेलुकी चाहिँ सबैजना खाना खाएर तालिम गर्ने गर्दै आउने हुन्छ, ठिक छ नि? मैले हातै गरेर के गर्ने?
आलुदम खान्छ नि।
बाटोमा छ है। अब त आयो भने हुन्छ तिनीहरू हजुर कसले आइदिने होला भाइ? केटाकेटीले अब पाहुना कतिखेर।
आयो राजा, कोदो खाने हो।
नमस्ते राजु।
बसेको छु मुटुमै गढेर,
हिउँद पनि गए, बर्खा पनि गए, जहिले भन्छ पर्ख पर्ख, कति पर्खिने हो? चल।
खै त मुसा बहिनी खै भयो।
प्रिसा त आदितिर आएर सिधो गएको छ कि?
म त नि तैरी म कता कुरामको बिहे डर हे।
हो त नि, त हो त नि, हाकुरो हाकुरो त तोराउँदी।
लम्पते सुरती मानवै पिरती मुर्सुलाई पिदना हो लम्पते सुरती मानवै पिरती मुर्सुलाई पिदना क्यों तले नचेको तस्यो क्यों माना आमै त्यो माना आमै।
मिधोरी छाया फुलुरी माया भुलुलाई बिला आँखा। मिधोरी छाया फुलुरी माया भुलुलाई बिला आँखा।
ल नमस्कार हो नहोला।
आजको चिफ गेस्ट बल्ल आयो ल।
उयो पछि
जान्छ।
अध्यक्ष गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। साइलाबा, धन्यवाद छ। म हाम्रो पूजनीय बाबाको अनुमतिले कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। यसमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो यसै सैबारे लेम्मे भाइ परिवारका चेलीबेटीहरूका ज्येष्ठ सदस्य मेरो फुपू जसकुमारी गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो कालाबाङ च्याल्खुडाँडा आमा समूहका अध्यक्ष मेरो बुहारी लक्ष्मी गुरुङलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रो विशेष अतिथिको रूपमा हाम्रो फुपू आउ सुबेदार सोमबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो सुबेदार लोकप्रसाद गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। देवकाजी गुरुङज्यू, उहाँ चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध तथा सफल राजनीतिज्ञ, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो मामा नायब सुबेदार नरकाजी गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कालाबाङ घरेडी गाउँको शिर बुद्ध पार्कका संयोजक हाम्रो लवप्रसाद गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। घरेडी पूजा समितिका संयोजक मामा होमबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कालाबाङ घरेडी पोखरा तमु समाजका सचिव कमल प्रसाद गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बहिनी रामकुमारी गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। घरेडी गोथाने बाह्र भाइ परिवारका कार्यवाहक अध्यक्ष उषा गुरुङलाई
अवसर पुर्याइदिनु भयो। सबभन्दा पहिला चैबारे लेम परिवारका जेठो सदस्य आदरणीय दाजु, हामी साइला दाई भन्छौँ तर धनबहादुर गुरुङ, भीमबहादुर गुरुङ, सरी हुन्छ है, भीमबहादुर गुरुङ। त्यसपछिको सिनियरिटीको हिसाबले हाम्रो दिदी अनि चैबारे लेम परिवारको अध्यक्ष कालाबान घरियालीभित्रको परिवारको अकुरको हाम्रो अध्यक्ष, दिदी भेना फुपूहरू, भान्जा भान्जी, नाति नातिना सबैलाई यो चैबारे लेम परिवारको मङ्सिर महिनाको अन्तिम शनिबारमा सानो एउटा भेटघाटको लागि निमन्त्रणा स्वीकारेर आइदिनु भएको सबैलाई धेरै धेरै धन्यवाद। र यो कुरा यो झिझोले मलाई के के भन्यो भन्यो, म सबै चिज त्यस्तो होइन। कहिले समस्या पऱ्यो भने ल न यसो गरिदेऊ भन्ने भूमिकामा म चाहिँ अलिअलि सहयोग गरेको हो। जो कसैको लागि राम्रो भयो होला, कसैको लागि गलत भयो होला, कोही किसिमले जानी नजानी गल्ती भएको भए क्षमा चाहन्छु। अर्को चिज, म तमुमै जम्मा है, तर तमुमै तमुमै बिको तमुकी आएर सबभन्दा ठुलो समस्या। अर्को समस्या, मैले यहाँ भएको धेरै मान्छे मैले चिन्दैन, किनभने म धेरै वर्ष बाहिर बस्यो। ठ्याक्कै ठोकेर माइला बा, माइला मामा, माइला भाइ, माइला दाइ त्यसो भन्यो भने चिन्छ, नभए चिन्दैन।
ए welcome गराउन आँटेको।
आजको यो भेलामा हामी खानको लागि मात्रै होइन, एक आपसमा को कस्तो के नाता पर्छ त्यो एक आपसमा चिनाउने राम्रो अवसर पनि हो। अर्को चिज, जसले चिन्या छ तमुमा अरूभन्दा धेरै छाममा म खप्ने तोलेन्छु नमस्कार खैबै म खनिजा तोजा बिना जमिनी म मैले कति ठाउँमा नचिनेर मैले बाइपास गरेको छ या मैले वास्ता नगरेको यस्तो केही पऱ्यो भने म क्षमा चाहन्छु। जसले चिनेछ उसले भन्ने त्यो कि फलानाको मुख भनेर भन्नुपर्छ हामीले। अर्को चिज झेझे थोपिल रे मङ्सिर महिना तर माइती यो पनि खलिफाप तम्रो छ्याप तम्रो को बिमो यो जो जो छ अब यो दाईहरू यो सिनियर सिनियर दाजुभाइलाई थाहा होला, यो मैले जान्ने चिज भएन, मैले पहिलोचोटि सुनेको। तर जेसुकै भए पनि यसरी परिवार एक ठाउँमा भेला हुने विभिन्न कारणवश असम्भव हुन्छ अहिलेको स्थितिमा। को कहाँ छ, को कहाँ छ, को के गरिरहेको छ, विभिन्न समस्या हुन्छ। तर जो जो यहाँ आएर हाम्रो यो सानो निमन्त्रणालाई स्वीकारेर यहाँ आइदिनु भयो, त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद। खाने पिउने भन्ने चिज देखा जाएको त्यो त आज खाए सिकिहाल्यो। अनि जे जति यहाँ आइदिनु भयो यहाँहरू सबैलाई चैवारे लेम परिवारको तर्फबाट हार्दिक स्वागत गर्दछु। आइन्दा पनि फेरि यस्तै परिवारहरू भेटघाट हुने कार्यक्रमहरू हुनुपर्छ र फेरि पनि गराउनु। अर्को चिज, झेझेले मलाई एउटा रमाइलो चिज भन्यो, च्याल्खुडाँडाको यो गरा चाहिँ हाम्रो पुर्ख्यौली पहिलोचोटि बसेको हो, यो मलाई थाहा थिएन। झेझेले भन्यो यो कुरो सही होला, सही छ कि छैन, ऊ साइन दाइ छ, साइन दाइले भन्यो। अर्को चिज, कुन पार्टी, कुन संस्था, कुन थर, यसले धेरै ठुलो महत्त्व नगर्नु। सबभन्दा राम्रो हामी एक आपसको आफन्त हौँ। राजनीतिक विचार, पढा लेखा, यो ऊ त्यो सबै एकातिर राखेर परिवार एउटा सबभन्दा ठुलो परिवार हो। त्यसो भएर फेरि पनि माइती परिवार सम्झेर यहाँ आइदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र स्वागत गर्दछु। यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। केही भुल भयो भने क्षमा चाहन्छु। धन्यवाद।
ल यो चाहिँ हाम्रो कार्यक्रम उद्घाटन गरेको जानकारी गराउन चाहन्छु।
धन्यवाद छ। अब हाम्रो छोरी सुजन गुरुङ कहाँ छ? सुजन गुरुङ स्वागत नृत्य देखाउँदैछ उहाँले।
मेरो मायालु डाँडा पारी डाँडै पारी मेरो मन, वर्षौँ दिन नै बिति गयो कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन। हो तिमी आउने आशैमा अब मनमा छायो यो तरङ। यादैमा तिम्रो कान्छा मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म।
यो स्थान डिजिटल।
धन्यवाद छ सोल्टी हाम्रो कालाबङ्ग भरतपुर समाजको उपाध्यक्ष जो सोल्टी कृष्ण गुरुङलाई। र म आजको यो पारिवारिक भेटघाट तथा सुखै कार्यक्रमको अध्यक्षता गरिरहनुभएका मामा लगायत सम्पूर्ण आसीन मेरो आजी दिदीहरू दाईहरू सबैजनालाई म साइनो अनुसार सेवाटोक दिन चाहन्छु। आज मङ्सिरको आखिरी दिनमा मावली परिवारबाट हामी सबैजनालाई यहाँ बोलाउनु भयो। सुर्कै कार्यक्रममा सरिक हुने मौका दिनुभएकोमा हाम्रो सम्पूर्ण मावली परिवारले म हामी सबै ठाउँमा यहाँ हाम्रो बाजेहरूको थलोमा यसरी नै आउन पाउनेछौँ, यसरी नै भेटघाट हुनेछ, यसरी नै हजुरहरूको बिचमा आएर रमाइलो गर्न पाउनेछौँ भन्ने मैले आशा लिएको छु। भन्दै म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ हाम्रो भान्जा कार्यक्रम सञ्चालक कृष्ण गुरुङज्यूलाई। सर्वप्रथम त हामी ज्वाइँहरूलाई यति साह्रै सम्मान दिनुपर्ने त यहाँ केही थिएन। हजुरहरूले आफ्नै छोरी, आफ्नै बहिनी, आफ्नै फुपूहरू दिएर कालाबाङ चर्फु डाँडा चमेलीका ज्वाइँ बनाइसक्नु भएको छ र फेरि पनि हामीलाई यति ठुलो सम्मान दियो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू, विभिन्न सम्मानित व्यक्तिज्यूहरू र मैले मान्न पर्ने यहाँ हजुरहरू सम्पूर्ण मैले मान्न पर्ने छ। यहाँ सिर्फ मैले यहाँ टाउको निहुराएर झुक्न पर्ने मात्र देख्छु मैले यहाँ, किनभने हामी भनेको हजुरहरूको छोरी ज्वाइँ, बहिनी ज्वाइँ, फुपू हौ, फेरि पनि ज्वाइँ नै हो सबै। फुपू हौ भए पनि, दिदी भेनै भए पनि, नाति नै ज्वाइँ भने जे भने हामी ज्वाइँ नै हो। त्यस कारणले गर्दाखेरि चेल्फु डाँडेको हामी ज्वाइँ नै हो। हामी ज्वाइँको तर्फबाट चाहे जो जहाँ आउँदा हुनुहुन्छ सबैको तर्फबाट मैले यहीँबाट शिर नौडाएर ढोक गर्ने स्वीकार गर्नुहोला। अर्को कुरा, कालाबाङ घरेटीमा एउटा पूजा समितिको हिसाबले नाम आइसक्यो। मलाई एउटा त्यसको अध्यक्षको एउटा रूपमा यहाँहरूले एउटा चिनाजानी गराइदिन सक्नुभयो। आशा छ म यो हाम्रो गाउँको देउराली डाँडाको भैरव बाजे पितृहरू सबैले आज यो वार्षिक सेवकाई भोजमा भगवानहरूले हामीलाई आशीर्वाद दियो। आज यो प्रसाद खाएर कुनै पनि परिवार बिमारी नहोस्, यही नै म भगवान्सँग प्रार्थना गर्दछु। र अर्को कुरा, हामीले जति धेरै कुरा गरे पनि आखिरीमा हामीले चाहिँ आफ्नो परिवारलाई माया गर्नुपर्छ र त्यस कारणले गर्दाखेरि मेरो हृदयदेखि नै ससुराली खराबलाई म हमेसा चाहिँ शिर नोडाएर म ढोक गर्न चाहन्छु म। र मेरो फ्यामिली खुसी गुरुङ हजुरहरूले मलाई मेरो काखमा राखिदिनु भएको छ र हामी दुईबाट हाम्रो बच्चा पनि छोरीहरू जन्मिसकेको छ र सधैँभरि हाम्रो तर्फबाट हजुरहरूलाई म यसरी नै म एकदम धन्यवाद दिन चाहन्छु। होस् त, किनभने बोल्दाखेरि केही कमी कमजोरी भएछ भने माफी पनि म माग्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार हजुर।
अहिले हालसालै उहाँ एउटा भुम्दी काभ्रेको एउटा हाम्रो जन्मपछि सबै जानुपर्ने ठाउँ एउटा आर्यघाटको भुम्दी आर्यघाटको अध्यक्षता पनि उहाँले लिनुभएको छ। हाम्रो देवकाजी गुरुङलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु।
हँ? घामले पनि तातियो कि।
यस कालाबाङ च्याल्खुडाँडा चैमेरे लेम्बे भाइ परिवार वार्षिक भेटघाट तथा पारिवारिक शोकै कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, भान्जा भान्जीहरू, छोरी ज्वाइँहरू, मेरो सासू ससुराहरू र सम्पूर्ण सालासाली लगायत सम्पूर्ण इष्टमित्रमा म देवकाजी गुरुङ लगायत मेरो परिवारबाट र मेरो अहिले युकेबाट प्रस्थान भई काठमाडौँमा रहनुभएका मेरी कान्छी साली गुप्ती गुरुङको तर्फबाट पनि म तपाईँहरूलाई साइनो अनुसारको सेवा ढोक आशीर्वाद भन्न चाहन्छु। म यहाँ तपाईँहरूको सामने दुई चारवटा कुराहरू मात्रै गर्न चाहन्छु। सबभन्दा पहिला मेरो मागेर लाने छोरी चोरेर लगेको एउटा कुरामा म तपाईँहरूलाई भन्न चाहन्छु। मैले तपाईँहरूको छोरी चोरेर लगेको र अहिले म तपाईँहरूसित सम्पूर्ण च्याल्खुडाँडे परिवारसित विनम्र अनुरोध के गर्दछु भने अहिले यही वर्ष हाम्रो कालाबाङदेखि तारेभिर उल्यारी हुँदै कुबिन्डेसम्म जाने बाटोमा 2 करोड 50 लाख रुपियाँ परेको म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र यो गएको पुसको आखिरी हप्तादेखि लिएर माघको पहिलो हप्ताभित्र यो काम सुचारू हुने जानकारी पनि गराउन चाहन्छु। र म तपाईँहरूलाई यो कुरा किन सुनाइरहेको भन्नुहुन्छ भने यो टाढी डाँडादेखि यता खप्टे खोला भित्रसम्म
सम्पूर्ण मेरो ससुरालीको जग्गा परेको हुँदा फेरि पनि छोरी चोरे जस्तै जग्गा चोर्नु नपरोस्। मेरो ससुरालीले सार्थ रूपमा दाहिने बायाँ जति जग्गा जाने हो त्यो जग्गा खुसीले दिनुहोला भन्दै म पुरा वडा नम्बर 22 को तर्फबाट हाम्रो च्याल्खुडाँडे नेपाल सरकारले एउटा त्यो सम्बन्धित मान्छेलाई मुआब्जा नदिएसम्म त्यो ठाउँको जग्गा भनेर मैले यहाँ 23वटा लुङ्गी ल्याएको छु र त्यो 23वटा लुङ्गीबाट 23को ठाउँमा 24 भएको खण्डमा म फेरि तपाईँहरूलाई त्यो लुङ्गी थप्ने प्रतिबद्धता जाहिर गर्दै यो हाम्रो च्याल्खुडाँडे लेम्बे भाइ वार्षिक भेटघाट तथा पारिवारिक शोकै कार्यक्रमको सफलताको एकदम उच्च उच्च मूल्याङ्कन गर्दै धेरै धेरै माथि जाओस् भन्दै मेरो दुई शब्द यही राख्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद छ हाम्रो बहिनी गुप्ती गुरुङले प्रदान गर्नुभएको लुङ्गी आमा समूहको अध्यक्षज्यूलाई ह्यान्डओभर गर्नुभएको छ। हाम्रो आज कता मैले देखिनँ, उहाँले हामीलाई एउटा चुलो, ग्यास चुलो प्रदान गर्नुभएको थियो। उहाँको जग्गामा हाम्रो आजी, उहाँको जान कृष्ण कुमारी गुरुङ आजी कता हुनुहुन्छ? आजीलाई हाम्रो छोरी अहिले हङकङमा हुनुहुन्छ, लक्ष्मी गुरुङ र भक्त गुरुङको सुपुत्री। हाम्रो प्रिय छोरीले पनि हाम्रो आमाहरूलाई एक कुन्ट कर्म प्रदान गर्नुभएको छ, पछ्यौरा कर्म। उहाँलाई पनि हामी धन्यवाद दिँदै उहाँको आमालाई हामी एउटा मालाले सम्मान गर्न गए। हाम्रो बहिनी गुप्ती गुरुङ, उहाँ त अब दिएर कहिले पनि नथाक्ने मान्छे, उहाँले 108 को एउटा कार्बन बत्ती पनि आफ्नो स्वर्गीय बाबा आमाको स्मृतिमा र फुपूको स्मृतिमा 108 थानको एक जोड कार्बन बत्ती पनि प्रदान गर्नुभएको छ। साथमा अहिले जो 23 थान जो लुङ्गी पनि प्रदान गर्नुभएको, उहाँलाई पनि हामी उहाँकै दिदी रामकुमारी गुरुङलाई एउटा मालाले उहाँलाई यो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँको शीघ्र स्वास्थ्य लाभको पनि शुभकामना दिन चाहन्छु। साइली बहिनी जित कुमारी गुरुङ र ज्वाइँ साहब कुलबहादुर गुरुङको तर्फबाट हामीलाई यो डाइनिङ टेबल चारवटा प्लास्टिकको डाइनिङ, छवटा डाइनिङ टेबल प्रदान गर्नुभएको थियो। हाम्रो बहिनी साइलीलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दै बहिनीलाई एउटा फुलले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ हाम्रो बहिनीलाई। बहिनी खुसमाया गुरुङ अहिले बाहिर हुनुहुन्छ र ज्वाइँ साहब होमबहादुर गुरुङको तर्फबाट हामीलाई यो डस्टबिन ठुलो दुईटा ठुलो बाल्टिन, प्लास्टिकको बाल्टिन र चिया बनाउने ठुलो एउटा कितली प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी एउटा फुलले सम्मान गर्न गइरहेको छौँ हाम्रो मामा होमबहादुर गुरुङज्यू। धेरै धेरै धन्यवाद। अब हाम्रो चैबारे लेम भाइ परिवारमा यो जो मैले हातमा लिएर बोलिरहेको छ र तपाईँ हाम्रो सबैको कानमा गुन्जिरहेको छ एउटा साउन्ड सिस्टम हाम्रो सोल्टीहरूले प्रदान गर्नुभएको छ।
हाम्रो सोल्टी लौप्रसाद गुरुङ, सोल्टी लोक गुरुङ, हाम्रो बहिनी छाममाया गुरुङ, मेरो सोल्टी भीमबहादुर गुरुङ, सोल्टी कमल गुरुङ र मेरो सोल्टी प्रकाश गुरुङ। यहाँहरूले जुन यो साउन्ड सिस्टम दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्रतिनिधित्व गर्दै एउटा फुलको गुच्छा ल्याइदिनु हुन म लौप्रसाद गुरुङजीलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। त्यसै गरी आजको हाम्रो यस चैबारे लेम्मे भाइ परिवारको भोजमा हामी सबैले अब खाजा त खायौँ, अब एकैछिनमा खाना खान गइरहेका छौँ। तोलबहादुर गुरुङ र राजु गुरुङ यहाँलाई पनि धेरै धेरै धन्यवाद। र एउटा फुलको गुच्छा दिइदिनु हुन म तोलबहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। आमा पार्टी तोलबहादुर गुरुङलाई धन्यवाद छ भाइ। यसै गरी अब हामी सबैले खाना खाने बेलामा स्वाद लिन पाउँछौँ। हाम्रो गाउँको अर्ग्यानिक धन्यवाद छ। सकिन सकिन लागिरहेको छ, हामी छोटकरीमा छौँ। अब तपाईँ हामी सबै जसले प्रायोजक उपयोग गर्नुभयो उहाँलाई धन्यवाद। हामीले र अर्को एउटा सम्मान गर्न गइरहेको छौँ हामी। यो सालमा हाम्रो एउटा परिवार बढेको, यानि कि एउटा सदस्य बढेको छ, एउटा नव दम्पति मेरो भाइ विजय गुरुङ र बुहारी, नयाँ बुहारी मनिषा गुरुङ अगाडि आइदिनु होला। यता अगाडि आइदिनु होला। उहाँहरू हाम्रो नयाँ दम्पति, नयाँ जोडी हो। उहाँहरूलाई हार्दिक बधाई छ, सफल दाम्पत्य जीवनको शुभकामना। ल धन्यवाद। अहिलेको पहिलो चरणको औपचारिक कार्यक्रम म हाम्रो सभाध्यक्ष मेरो साइला बाबाको अनुमतिले अब केही छिनमा समापन गर्न गइरहेको छ। त्योभन्दा पहिला हाम्रो निशा बुहारी एउटा गीतमा अघिको स्वागत नृत्य थियो भने यो चाहिँ एउटा अब खाना खाने जाने भन्ने सङ्केतको एउटा नृत्य हुनेछ। यसमा बुहारीलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु।
सारा हो तमुलो सारा, आयो लो सारा हो तमुलो सारा, एकताको सन्देश बोकेर आयो लो सारा, एकताको सन्देश बोकेर आयो लो सारा।
शुभकामना हो शुभकामना, शुभकामना हो शुभकामना, यो तमुको महान चाड लोसारको शुभकामना, यो तमुको महान चाड लोसारको शुभकामना।
हे झिलिमिली बनाउलो सारा, नाच्दै गाउँदै मनको पिर भुलेर मनाउलो सारा, नाच्दै गाउँदै मनको पिर भुलेर मनाउलो सारा।
हिउँले भरि
होसा 15 लोसारै पर्व छ, लोसारै पर्व छ, मलाई गुरु हुनुमै गर्व छ, के छ बोलीमा मलाई लट्ठी बनाउने, के छ बोलीमा रे मै के छ बोलीमा, सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा, सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा।
दिलैदेखि तामु भनेर, तामु भनेर, अघि बढौँ तामु एक भनेर, मन छ फुल्नलाई बगैँचाको फुल जस्तै, मन छ फुल्नलाई, मन छ फुल्नलाई, आफ्नो भाषा रीति र संस्कृति भुल्न भुल्नलाई, आफ्नो भाषा रीति र संस्कृति भुल्न भुल्नलाई।
हे झिलिमिली बनाउलो सारा, नाच्दै गाउँदै मनको पिर भुलेर मनाउलो सारा, नाच्दै गाउँदै मनको पिर भुलेर मनाउलो सारा।
धन्यवाद छ। हाम्रो बुहारीले लोसार खै भन्ने गीतमा साह्रै राम्रो नाचेर जानुभयो, उहाँलाई धन्यवाद। अब हाम्रो औपचारिक कार्यक्रम सभा अध्यक्षको आदेशअनुसार अब यहीँ नै आएर अन्त गर्न गइरहेको छौँ। त्यसभन्दा पहिला आजको हाम्रो प्रमुख अतिथि मेरो फुपूले केही बोल्नुहुन्छ कि भनेको त झनै आफ्नो दुईजना नातिहरू अङ्कित गुरुङ र भिभियन गुरुङको जन्मदिनको उपलक्ष्यमा उहाँले हामीलाई सेवारे भाइ परिवारलाई कोही पोनो फुपू भनेको त झन् 5000 रुपियाँ प्रदान गर्नुभएको छ। हाम्रो फुपूलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम यहीँसम्म आएर अन्त भएको जानकारी गराउँछु र कार्यक्रम हाम्रो पहिलो चरणको यहीँ नै आएर अन्त हुन्छ। दोस्रो चरणको कार्यक्रम भनेको अब हामी खाना खाने, त्यसपछि रमाइलो गर्ने अनि अन्तमा लास्टमा बसमा हामी हाम्रो बस यहीँ नै छ, कोही पनि नआत्तिनु होला, बसमा नै जानेछौँ। यहाँहरूलाई आजको दिन हामीलाई समय दिनु होला भन्ने अनुरोध गर्दछु। अब भनेको रमाइलो कार्यक्रम हुन्छ है। ल यहाँलाई धैर्य भएर अहिलेसम्म हाम्रो कार्यक्रममा मतमस्तक भएर सुनिदिनु भयो, हेरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद।
होइन बाउ, यो सबै खाना दिने, यहाँ भात पकाउने हो। खालो त।
अब सुरु गर्ने फेरि ब्रेक सिद्धियो अब।
पानी हो रे।
यता।
भात लिएर आउनु।
गलबन्दी चैस्यो मुल्स्यो सेनोरी थेस्यो मुल्स्यो हो गलबन्दी चैस्यो मुल्स्यो सेनोरी थेस्यो मुल्स्यो मिनोर बेटा तमिदो मुल्स्यो रानी मिनोर बेटा तमिदो मुल्स्यो रानी मिनोर बेटा तमिदो। पुरसी अपराधो वातिसी आयादो हो पुरसी अपराधो वातिसी आयादो नेसरी जुनी जुनी टियाजे गलबन्दी चैस्यो मुल्स्यो सेनोरी थेस्यो मुल्स्यो हो गलबन्दी चैस्यो मुल्स्यो सेनोरी थेस्यो मुल्स्यो मिनोर बेटा तमिदो मुल्स्यो रानी मिनोर बेटा तमिदो मुल्स्यो रानी मिनोर बेटा तमिदो। मारा पिलेक्यो सारा पिलेक्यो माखै मयामले मिनोर बेटा तमिदो ए मुल्स्यो रानी मिनोर बेटा तमिदो गलबन्दी चैस्यो मुल्स्यो सेनोरी थेस्यो मुल्स्यो हो गलबन्दी चैस्यो मुल्स्यो सेनोरी थेस्यो मुल्स्यो मिनोर बेटा तमिदो मुल्स्यो रानी मिनोर बेटा तमिदो
कति बोको आलु र कोदाली कति माया लगाउनु यसपालि बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा पिरिम बसियो कुरै कुरैमा। आलु र कोदाली कति माया लगाउनु यसपालि बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा पिरिम बसियो कुरै कुरैमा। माया भेटियो बन्दीपुरैमा पिरिम बसियो कुरै कुरैमा।
घाँसै काट्ने छहरे भिरैमा माया साट्ने मर्स्याङ्दी तिरैमा बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा पिरिम बसेको कुरै कुरैमा। छहरे भिरैमा माया साट्ने मर्स्याङ्दी तिरैमा बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा पिरिम बसेको कुरै कुरैमा। माया भेटियो बन्दीपुरैमा पिरिम बसेको कुरै कुरैमा।
हरियो मकैको टुप्पैमा पुरुखा मै बजाउला खैँचडी नाच नानी चुडुका।
छैन बन्दीपुरैमा। माया भेटियो बन्दीपुरैमा, पिरित बसेको कुरै कुरैमा। माया भेटियो बन्दीपुरैमा, पिरित बसेको कुरै कुरैमा।
माया भेटियो बन्दीपुरैमा, पिरित बसेको कुरै कुरैमा।
माया भेटियो बन्दीपुरैमा, पिरित बसेको कुरै कुरैमा।
माया भेटियो बन्दीपुरैमा, पिरित बसेको कुरै। आहा ओ राम रानी लौ चोखो माया लले ए हो आफैले जानी जानी, ए हो आफैले जानी जानी।
आहा गोलो रानी लौ चोखो माया लले ए हो आफैले जानी जानी, ए हो आफैले जानी जानी।
पुर्ने बेलै त दो औँसी दो आता दो, पुर्ने बेलै त दो औँसी दो आता दो, चोखो माया बिस्यो क्योलाई यसै बेहौता दो, यसै बेहौता दो।
आहा गोलो रानी लौ चोखो माया लले ए हो आफैले जानी जानी, ए हो आफैले जानी जानी।
आहा ओ राम रानी लौ चोखो माया लले ए हो आफैले जानी जानी, ए हो आफैले जानी जानी।
आहा गोलो रानी लौ चोखो माया लले ए हो आफैले जानी जानी, ए हो आफैले जानी जानी।
ए हो आफैले जानी।
के हो आफैले जानी जानी,
ए हो आफूले जानी जानी।
के हो आफैले जानी जानी।
नशा नशा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी। तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने। तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने?
बसेको छु मुटुमै गढेर, खुसी छु म झन् माया बढेर। तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने। तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? मैले हत्या गरेर के गर्ने? मैले हत्या गरेर के गर्ने?
होरीमै हो सानै जो, मैले हत्ते गरेर के गर्ने? पछन होला देखेर जिल्ला, तिम्रो नामको यो दिलमा चर्किल्ला। तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने। तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने?
माया गरौँ दुई मुटु साटेर, भए भरका सिमाना काटेर। तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने। तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? मैले हत्या गरेर के गर्ने? मैले हत्या गरेर के गर्ने?
होरीमै हो सानै जो, मैले हत्ते गरेर के गर्ने? तिमी मुटु धड्कनमा हुन पाऊ, तिमीसँगै हाँस्न र रुन पाऊ। तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने। तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने? ओ डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने?
तिमीलाई दुःख आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने? पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने?
होरीमाई हो सानै जो, मैले हत्या गरेर के गर्ने? तिमी मनको बाती हो दियो हौ, फाटेको मन सिलाउने सियो हौ। तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने। तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओ डाँडा गरे साई, मैले हत्या गरेर के गर्ने? ओ डाँडा गरे साई, मैले हत्या गरेर के गर्ने?
मेरो दिलमा अरू कोही अटाउन, जोड्छु माया रातिभर भेटाउन। तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने। तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने? पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने?
होरीमाई हो सानै जो, मैले हत्या गरेर के गर्ने?
ल तालिम राम्रो है। अर्को
माया पिरती थिनो शिरमाथि, माया पिरती थिनो शिरमाथि। माया पिरती थिनो शिरमाथि, माया पिरती थिनो शिरमाथि।
गुड गुड गुड, स्याबास छोरा, स्याबास छोरा, सोल्टिनीहरू सबै तानेले।